Hello everyone, welcome to my another vlog. म आज रामरोशनमा छु। रामरोशन पर्यटकीय स्थल यो चाहिँ अछाममा पर्छ। यहाँ चाहिँ रामरोशन पर्यटक क्षेत्र यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ, कृपया इन्ट्री गरेर जानुहोला भनेर भनेको छ। अनि तपाईँ त्यहाँ पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ रामरोशनको चाहिँ एउटा पर्यटकीय एउटा अफिस पनि रहेछ। अनि त्यसपछि चाहिँ यहाँ यो 12वटा वनहरू अथवा 18वटा खण्ड रहेछ, 12वटा तालहरू अनि 18 खण्ड रहेछ। यसको लागि चाहिँ अलिकति समय निकालेर नि जानुपर्ने जस्तो देखियो, तर हामी सरस्वती बताउनेछौँ कहाँ के कसो किन कसरी भन्ने कुरा चाहिँ। म अगाडि बढ्दै जानेछु अनि बताउँदै जानेछु के रहेछ कसो। ल, रामरोशन पर्यटन क्षेत्रमा यहाँलाई हार्दिक स्वागत छ भन्ने चाहिँ यहाँ बोर्ड रहेछ, गेट झन्डा सहितका, तर झन्डा पनि च्यातिया रहेछ। त्यो चाहिँ हेर्नुपर्ने यहाँको मान्छेहरूले। ए welcome to Ramroshan. यसको अल्टिट्युड चाहिँ 2300 मिटर रहेछ। रामरोशन फोहोर डस्टबिनमा फालौँ भनेर भनेर छ। रामरोशन पर्यटक क्षेत्र भनेर रहेछ। अनि यसरी चाहिँ यहाँ मान्छेहरू आउँदो रहेछन्, गाडी लिएर बोलेर लिएर आएका रहेछन्। हो, त्यहाँ चाहिँ क्याम्प ग्राउन्ड टेन्ट गाडेर पनि बसेका रहेछन्। यो चाहिँ रामरोशनको चाहिँ जस। अब यहाँबाट हामी बाई वाक चाहिँ जान्छौँ। के रहेछ हामीले देखाउनेछौँ। फोहोरो चाहिँ फोहोरो रहेछ। यस्तो पर्यटकीय स्थलमा पनि यस्तो फोहोरो यो चाहिँ नहुन पर्ने। यो नियम कानुन त पक्कै बन्यो होला नि, तर फलो चाहिँ खासै कसैले गर्दैन। यसो चाहिँ रामरोशन क्षेत्र पर्यटन विकास तथा व्यवसाय समितिको आसाम योजनामा नाम रामे जेङले रोशन गाडा गर्ने हुन्छ रकम ओके। प्रदेश सरकार उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालय धनगढी कैलाली है। अनि अब यहाँबाट चाहिँ हामी लाग्दैछौँ उकालो, के कसो रहेछ हेर्नलाई निस्केका हौँ। बालेन शाहले चाहिँ झिक्कै झिक्कै माया तमलाई भन्थ्यो, त्यही भएर आइहाल्यो। तर आउनु चाहिँ बहुतै गाह्रो रहेछ। धेरै सङ्घर्षसित यहाँ आउनु सफल भयो। त्यही भएर चाहिँ अब यसलाई राम्रोसित निहाल्ने कोसिस गर्छौँ। भयो। यहाँ हेर्ने डस्टबिन पनि राखिदिएर रहेछ होइन। यो दोपहरको घाममा यो रामारोशन हेर्ने एउटा जुन रहर छ, यसको लागि चाहिँ यसरी कहिले नहिँड्ने मान्छे 3 घन्टा 4 घन्टा लहर लहर उकालो लागिरहेको छ। कति नै कस्तो होला भन्ने त्यो कौतूहलता छ। त्यो सँगसँगै स्या स्या गरेर हिँडिएछ। अब की बार बालेन सरकार भन्दै गर्दा बालेन सरकारले चाहिँ झिक्कै झिक्कै माया तमलाई भनेको सुनेर आएको, तर माया चाहिँ गरिरहेको छन् अहिलेसम्म। सकिएन। यो रामारोशन ताल नजिकै एउटा मन्दिर पनि बनिएको छ। यहाँको दृश्य यस्तो छ। यो रामारोशनको बटुल्ला ताल। बटुल्ला ताल। रमणीय छ यहाँ क्षेत्र। कस्तो अद्भुत नजारा छ भने तपाईहरुलाई चाहिँ यो क्यामेराको माध्यमबाट त्यति राम्रोसँग देखाउन सकिरहेको छैन, तर आँखाले हेर्दाखेरि चाहिँ साह्रै सुन्दर छ यो ठाउँ। यहाँ चाहिँ बाटोघाटोहरू चाहिँ बनाइएको रहेछ सिमेन्टेड गरेर। यस्तै कति 13वटा ताल भन्नुभयो होइन मैले, यस्तै यस्तै 13वटा ताल छन् रे यहाँ। यो हामीले पहिलो ताल देख्यौँ। जङ्गलको बिचमा। यहाँ रामारोशनको चाहिँ ताल, यो जङ्गलको बिचमा हामी दुईटा दाजुभाइ बाहेक अरू कोही छैन। घरिघरि त यसो डर पनि लाग्ने। हामी दाजुभाइ मात्रै छौँ। धेरै साफ सुथरा त छैन यो त्यति, तर बाटोघाटो चट्ट बनाएर छ। यसो चाहिँ साइडबाट, तालको साइडबाट हिँड्नलाई। अब यसै गर्दै गर्दै हामी यहाँ भएका तालहरू सबै हेर्नेछौँ अनि तपाईँहरूलाई पनि देखाउनेछौँ। लालीगुराँस फुलेको छ ढकमक्क। यो लालीगुराँसको यहाँ जङ्गलै रहेछ। कति कता कति त झरेर पनि भइसक्यो। म योभन्दा अगाडिको तिनजुरेको ट्राभलमा देखाएको थिएँ लालीगुराँस तेह्रथुममा। त्यस्तै लालीगुराँसको खानी नै रहेछ यहाँ पनि। जता हेऱ्यो सबै रुखहरू लालीगुराँसका मात्रै रुखहरू देखिन्छन्। यी सबै लालीगुराँस प्लस ताल हुँदाखेरि पनि मनमोहक देखिएको होला यो। समय हुन्छ। यो सानो मन्दिर, यहाँ चाहिँ साथीभाइहरू काम गर्दै हुनुहुँदो रहेछ, बाटो बनाउँदै हुनुहुँदो रहेछ। यो बाटोहरू चाहिँ बन्दै रहेछ, तर चाहिँ ताल त्यति धेरै सफा चाहिँ देखिएन, किनभने जुन लेभलमा चाहिँ हामी उहाँदेखि आयौँ, जुन लेभलको हुनुपर्ने हो यो, त्यो चाहिँ त्यो खासै देखिएन यहाँ। यो जिगल ताल भन्ने रहेछ। यहाँ चाहिँ हल्का बोटिङ सोटिङ पनि हुँदो रहेछ। बोटिङ भन्न त के भन्नु, अब यो प्लास्टिकको डुङ्गा रहेछ।
यस्तो चाहिँ 12-13वटा ताल छ अरे भन्ने बुझ्यो। हेर्दै जाउँ कति के कसो देखिन्छ, कस्तो हुन्छ। यहाँको ढुङ्गामा पनि कति कस्तो डिफ्रेन्ट खालको ढुङ्गा, यो चाहिँ लाइन लाइन भएको, एकदम चाहिँ त्यो हाम्रो नदीतिर पाइने त्यो टल्किने टिलिक्क टल्किने खालको चाहिँ त्यो भएको कुरा खै के भन्छ त्यसलाई थाहा छैन। बालुवा पक्कै यस्तै यस्तै चिजको बन्छ होला। यो चाहिँ जिगल ताल रहेछ। ओ त्यहाँ चाहिँ हाँस पौडेको देखियो, हाँसै त होला नि।